नयाँ नामबाट आएको मेसेजले म सोचमग्न भएँ। नाम उसकै थियो, तर थाहा थिएन मेसेज पठाउने ऊ थिए अरू कोही। एक मनले सोच्यो, सायद यो अरू नै कोही हुनुपर्छ, होइन भने मलाई चटक्क छाडेर जान सक्ने ऊ, यतिका वर्षसम्म एकपल्ट पनि मसँग नबोली बस्न सक्ने ऊ आज किन अचानक मेसेज गरिदियो? सुनाउने मनले जे सुनाए पनि, तर मनको कुनै कुनामा भने एउटा झिनो आश थियो, या भनौँ न एउटा अपेक्षा थियो, मेसेज गर्ने उनै होस्, मलाई बोलाउने उनै होस्, यतिका वर्षसम्म ऊ हराउनु मेरो सपना होस्, मेरो भ्रम होस्, मिथ्या होस्, ऊ अरू कसैको भई भन्ने कुरा पनि झुट होस्, ऊ मेरी बन्न सक्दिन भन्ने कुरा पनि झुट होस्, हे भगवान सब झुट होस्। यदि यो हुन सक्दैन भने मेरो अस्तित्व झुट होस्, म हुनु नहुनु होस्। झुट र सत्यताको तर्कनामा अल्झँदै गर्दा मैले मेसेज हेरेँ। मेसेजमा एउटा फोटो थियो, फोटोको तल अर्को मेसेज थियो। पढेँ, कालु। पढ्दै गर्दा लाग्यो अस्तित्वहीन उसैले मलाई बोलाउँदैछ। हजुर, मैले मनमा नै भने, हजुर नरिसाउनु है, मैले हजुरलाई यतिका दिनसम्म मेसेज गर्न पाइनँ, फोन गर्न पाइनँ, तर कसम कालु हजुरलाई नसम्झेको कुनै दिन छैन। आज साउन 1 गते कालु, हेर्नु न, मैले हजुरको नाउँको चुरा लाएकी छु, हजुरको नाउँको मेहेन्दी लाएकी छु, एकपल्ट हेर्नुहोस् न फोटोमा, मैले हजुरको नाउँको पहिलो अक्षर लेखेकी छु कालु। मैले मेसेज पढ्दा पढ्दै रोकिएर हेरेँ। गोरो चुडौला हातमा हरिया चुरा टन्न भरिएका थिए अनि हत्केलामा निकै नै कलात्मक ढङ्गले सुन्दर फूल बनाइएको थियो अनि बीचमा ठूलो अक्षरमा आर लेखिएको थियो। त्यो हेर्दै गर्दा लाग्यो उसले यो सब मेरै लागि गर्दैछ। साँच्चै ऊ मलाई धेरै माया गर्छ। तर यी सब कुरा सोच्दै गर्दा मैले यो पनि बिर्सिन सकिनँ कि उसको श्रीमानको नाउँ पनि मेरो नाउँको पहिलो अक्षरबाट सुरु हुन्थ्यो। मैले फेरि मेसेज पढ्न लागेँ, मेरो प्यारो कालु, हजुर जहाँ भए पनि सधैँ म हजुरको नै हो नि। यो हातमा चाहिँ मैले मेरो दिलमा पनि हजुरको नाम लेखेकी छु कालु, जुन कहिले मेटिँदैन। आज म कोही कोहीसँग घुम्न जाँदैछु, भोलि समय मिलाएर हजुरलाई कल गर्छु नि है। म मेसेज पढ्दा पढ्दै टक्क रोकिएँ। थाहा भएन मलाई के भयो, थाहा भएन मनले के सोच्यो, थाहा छैन भावीले यो पलमा के हुन लेख्यो। तर मैले उसको प्रोफाइल खोलेँ। प्रोफाइलको माथि दाहिनेतर्फको 3वटा डट भएको ठाउँमा क्लिक गरेँ। त्यहाँ 4वटा अप्सन देखा परे। मानौ कुनै यात्रामा निस्कँदै गर्दा म चौपारीको दोबाटोमा पुगेँ अनि त्यहाँ मध्येको तेस्रो अप्सनमा क्लिक गरेँ। मलाई फेसबुकले फेरि एकपल्ट सच्याउने मौका दियो, तर म आफ्नो अडानमा अडिन रहेँ। केही समयपछि उसको प्रोफाइलमा सरी समथिङ वेन्ट रङको जानकारी देखा पर्यो। मैले लामो सास फेरेँ। त्यसपछि उसको प्रोफाइल खोलेन, सायद छुट्टिँदा छुट्न नसकेको सम्बन्ध मैले जोडिने बेलामा तोडेँ।